सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सेना। देशमा उत्पादन घट्दो छ, युवाहरू स्वदेशभन्दा विदेशप्रति बढी आकर्षित छन्। परम्परागत कृषि र यससँग सम्बन्धित मिल व्यवसाय बाहेक टीकापुर र आसपासका क्षेत्रमा खासै उद्यमहरू चल्न सकिरहेका छैनन्। युवाहरू केही गर्न कोसिस गरिरहेका छन्, तर स्थापित हुन कठिन सङ्घर्ष गरिरहनु परेको छ। आज हामी युवाले गरेका व्यवसाय र सञ्चालनको अनुभवका बारेमा चर्चा गर्दैछौँ। यस विषयमा चर्चा गर्न एकजना युवा उद्यमी तथा शान्ति नेपाल सहकारी संस्थाका अध्यक्ष नरेश रावल हामीसँग हुनुहुन्छ। रावलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यहाँले पशुपालन, सहकारी, एफएम, डेरी सञ्चालन लगायतको नेतृत्व गरिरहनु भएको छ। सबैतिर सङ्कट छ भन्छन्, तपाईँको अनुभव चाहिँ कस्तो छ, कसरी चलिरहेछ अहिले?
अब अहिलेको परिस्थितिमा सङ्कट छ, किनभने पशुपालन हामी गरिरहेका छौँ। हाम्रो यो क्षेत्रमा भैँसी पालन एउटा पेसा छ। त्यो भैँसी चाहिँ भदौतिर ब्याउँछन्, 6 महिना दुध दिन्छन्। 6 महिना दुध दियो भने हाम्रो माघ फागुनतिर बन्द भइहाल्छन्। अब यतिखेर के हुन्छ भने जब डिडिसी नेपाल सरकारका जति पनि दुग्ध विकास संस्थानहरू छन् उनीहरूले दुध लग्दैनन्। अब दुध नलग्यो भने किसानले तपाईँको लोन ऋण गाडेर लगानी गरेका हुन्छन्, उनीहरूले तिर्न सक्दैनन्। अनि आज दुध बिकेन, भोलि दुध बिकेन, त्यसपछि के हुन्छ भने दुध बन्द हुन थाल्छ। अनि यसले गर्दा के हुन्छ भने जुन हामीलाई आवश्यक पर्ने बखतको जुन त्यो दुधलाई हामीले पाउडर बनाउन सकेको भए, त्यो दुधलाई हामीले संरक्षण गरेको भए त्यतिखेर दुधलाई किसानको बटर, घिउ र तपाईँको त्यसलाई धुलो दुध बनाउन सक्यो भने हामी अगाडि बढ्न सक्थ्यौँ होला। अब दुर्भाग्य, अब नेपाल सरकारको जुन अमुल डेरी नेपाल भारतको सबभन्दा अहिले त्यो जुन सहकारी कोअपरेटिभबाट सञ्चालन भयो, त्यस्तै नेपालको पनि दुग्ध विकास संस्थान अगाडि बढेको भए पक्कै पनि अगाडि बढ्न सकिन्थ्यो। त्यसैले गर्दा जुन किसानले सञ्चालन गरेका छन् उनीहरू चाहिँ जति पहिला उस्तोका साथ अगाडि बढेका थिए, जुन अहिले कोरोना कालखण्डमा त अझ के हुन्छ भने धरपमा परेका छन्, अलिक समस्यामै छन्। तैपनि अब यसलाई नेपाल सरकारले अगाडि बढाउनको लागि विभिन्न कार्यक्रम दिएर उनीहरूलाई हस्तेमा हस्ते गर्न सक्यो भने अगाडि बढ्न सकिन्छ होला।
त्यही त, अब यो जुन अहिले सङ्कटको बेला छ, तपाईँले जुन विभिन्न पशुपालन सहकारी, एफएम, अब डेरी जुन चलाइराख्नु भएको छ नि त, नेतृत्व गरिराख्नु भएको छ, तिनीहरू खास अवस्था चाहिँ कस्तो छ
अब यस्तो छ सर, अब पशुपालनको क्षेत्रमा मैले भनिहालेँ। अब सहकारी क्षेत्रमा के छ भने हामीले जुन किसानलाई भैँसी पाल भनेर लगानी गरेका हुन्छौँ, अब उनीहरूको दुधै बिक्दैन। अब दुध नबिक्यो भने उसले हामीले तपाईँको ल त सामा ब्याज किस्ता तिर भन्नका लागि पनि हामीलाई गाह्रो भइरहेछ। किनभने उसले तपाईँको जब दुध बेच्थ्यो उनले एउटा भैँसीको अर्को भैँसी गर्थ्यो, किनभने भैँसीलाई त फेरि के हो भने तपाईँको कालो सुन भन्छ है, किनभने पाडी बेच्छ, पाडा बेच्थ्यो, उसले दुध बेच्थ्यो, उसको आय आर्जन अगाडि बढ्थ्यो। तर दुई भैँसी मैले के पनि भन्ने गरेको छु भने एउटा आमाले एउटा छोरा, एउटा छोरी र एउटा आफू, तिनजना परिवार पाल्नु लागि दुईवटा भैँसी दुना पाल्यो, दुईवटा भैँसी पाल्यो भने उसले कसैसँग हात थाप्नु पर्दैन। तर कुरो के मात्रै हो भने त्यो दुध किनिदिने व्यवस्था चाहिँ राज्यले के भने गरिदियो भने अगाडि बढ्न सकिन्छ। त्यसैले हामीलाई पनि के हो भने अहिले जुन हामीले लगानी गरेका छौँ उनीहरूलाई हामी ल सर दुध किनिदिनु पऱ्यो भन्छन्। अब दुध किन्नका लागि डिडिसीले दुध लगिदिँदैन, हामीलाई तपाईँको त्यो दुध राख्ने क्षमता हाम्रो छैन। त्यसले पनि एउटा खालको के हो भने सहकारीले चाहिँ दुध तपाईँको उठाउन नसकेको एउटा अवस्था छ। दोस्रो एफएमको कुरो गर्नुभयो, हाम्रो टार्गेट के हो भने तपाईँको जुन एफएम जस्तै अब यो सामुदायिक टीकापुर एफएमले तपाईँको जुन भौतिक पूर्वाधारदेखि लिएर ठुल्ठुला काम गरोस्, तर शान्ति नेपालले एउटा के गरोस् भने कृषिमा क्रान्ति, जस्तै कृषिमा गरेका क्रियाकलापहरूलाई किसानसँग पहुँचको आधारमा अगाडि बढाएर त्यसलाई अगाडि बढाएर हिँड्नुपर्छ भन्ने सोचका साथ अगाडि बढेको हो। तर अब यो टीकापुर सामुदायिक एफएम त लगभग तपाईँहरूले चलाउनु भएको छ। हामीले त के हो भने विज्ञापनै भनौँ न, हजुरको सानोतिनो विज्ञापनका लागि पनि विभिन्नसँग दातासँग माग्न खोज्दा पनि हामीले पाएनौँ। अब दुर्भाग्य अहिलेको युट्युबदेखि लिएर धेरै अब
अहिले, त्यसमा डिटेलमा अहिले चाहिँ आउँला। मैले बुझ्न खोजेको जस्तो अब यो थोरै त अब यहाँले पनि दुध उत्पादन गर्ने गाह्रो छ, डिडिसी लिँदैन होइन भन्ने कुरा पनि आयो। अब यो त एउटा सिजनमा चाहिँ अलिकति नलिने, अब अरू बेला त अभावै हुन्छ भन्ने जस्तो पनि छ टीकापुरमा होइन। त्यसमा तपाईँको भनेको जस्तो पालनमा जति दुःख छ त्यति नाफा छैन भन्नु खोज्नु भएको हो कि कहिले पनि नाफा हुँदैन भन्ने कुरा हो?
होइन, यस्तो छ हजुरको मिहिनेत गऱ्यो भने किसानले दुईवटा भैँसा पालेर गणौला पालन गरेर उत्पादन गरेर तपाईँको त्यो दुध ट्याममा किसानले भुक्तानी गर्न सक्ने आयार्जन गर्न सक्यो भने उसले आफ्नो परिवार पाल्न सक्छ। तर समस्या के हो भने जब तपाईँको फागुन चैतमा त भैँसी बन्द हुन सुरु हुन्छ। यसको हजुरको के हो भने ब्याउने समय भनेको के साउनको 15 भन्दा पछि र तपाईँको असोजको 15 सम्म असोजसम्म ब्याइसक्छ। त्योसम्म ब्याएको भैँसीको दुध बिक्री हुँदैन।
अब हामीले दही, मही, आइसक्रिम, लस्सी जे जे विभिन्न परिकार खाने भनेको त गर्मीमा हो, जाडोमा भनेको त त्यही पनिर, त्यही दुध मात्रै हो, दुधको आइटम हो। अब यो गर्ले गर्दा के हुन्छ भने जुन किसानको एउटा अगाडि बढ्ने एउटा उत्सुकता थियो, त्यो उत्सुकता किनभने घटनाको एउटा कारण के हो भने हामीले उनीहरूको टाइममा दुध किन्न नसक्नको कारण। दोस्रो के हो भने गाईको दुध खानुहुन्न भन्ने छ, किनभने अब यो आमा पछिको चाहिँ दुध खानुपर्ने भनेको गाईको हो फेरि। तर अब गाईकोमा के हुन्छ निनाउ हुन्छ, विभिन्न हुन्छ नि, गाईको दुध खानुहुन्न। किनभने हाम्रो यो पश्चिमतिर जस्तै अहिले नेपाल, भारत, बङ्गलादेश, पाकिस्तानतिर चाहिँ भैँसी हुन्छन्, अरू देशमा त पुरै गाई नै गाई हो। तर हाम्रो यसमा के हो भने यो पनि अलिकति एउटा खालको हो भने रूढिवादी भने किन एउटा भरम फैलेको हुँदा यसले गर्दा पनि गाईहरू पनि के हुन्छ भने दुध दिने गाईहरू पनि लोप भएर गइरहेका हुन्छन्। मैले भन्न मात्रै के खोजेको भने युवाहरू लाग्यो भने जुन व्यावसायिक तरिकाले धेरै म भन्दैन, 5वटा जति उसले लैना दुना भैँसी तपाईँको घुम्दै फेर्दै तपाईँको 2 भैँसी 3 भैँसी दुने, 2 भैँसी बन्द हुँदै यस्तै घुम्दै गऱ्यो भने व्यावसायिक तरिकाले लाग्यो भने घाटा चाहिँ हुँदैन। तर दुध किन्ने ग्यारेन्टी चाहिँ राज्यले लिइदिनु पर्यो। राज्यले दुध किन्ने ग्यारेन्टी लिएन भने यो पशुपालन क्षेत्रमा चाहिँ धरापमा पर्न चाहिँ सक्छ फेरि।
अब तपाईँको व्यक्तिगत कुरा गरौँ, पशुपालन त गरिराख्नु भएको छ होइन, तपाईँको नाफा घाटा अथवा कसरी चलाइराख्नु भएको छ, कति पालिराख्नु भएको छ पनि भनिदिनुहोस्।
हजुर, अब मैले हजुरको गोरखपुरबाट भैँसी ल्याएर आजभन्दा झन्डै 10 वर्ष पहिला राँगो तपाईँको साँडे भैँसी तपाईँको यहाँ चाहिँ प्रत्येक किसानलाई दिनुपर्छ, उनीहरूले दुध उत्पादन गरेको दुध आउँछ, त्यसपछि हामीले मुर्रा जातका राम्रा भैँसी भनेर अगाडि बढेको हो। तर दुर्भाग्य के हो भने दुध जुन तपाईँको नेपाल सरकारले लिन नसकेपछि हामी चाहिँ ब्याग हुनु पर्यो। अनि मैले यसो हेर्दै गर्दा मेरो अहिले फर्ममा मैले विगत 10 वर्षदेखि एउटा राँगो, एउटा साँडे, दुईवटा, एउटा जमुनापारी बोका, एउटा बैर बोका पालेर अनि 4वटा यति गाई मैले कर्मी गराएको हुँ। अनि त्यो गाई गरिसक्यो भने के हुन्छ भने किन मैले मात्रै पाल्यो भने म मात्रै बाँच्ने, मैले बेर के अरे त्यो बिउ उत्पादन हुनुपर्छ भनेर पालिरहेको छु।
बिस्तारै
अनि त्यसमा पनि के छ भने अहिले जुन गाईहरू छन् तपाईँको त्यो साँडेबाट जुन क्रस हुन्छन् उनीहरूले तपाईँ केही नभए पनि तपाईँको 2 लिटर दुध दिने गाई 4 लिटर दुध दिने हुन्छ। अनि त्यो क्षमता अलिकति बढिरहेछ। त्यसमा पनि के हो भने मेरो आय एउटा छ। अर्को चाहिँ के हुन्छ भने त्यसैबाट मैले गणौला मल गरिरहेको छु, गणौला मल निकालिरहेको छु। त्यो गणौला मलबाट फेरि के गर्छु, त्यहाँ मेरो हाइटेक तरकारीका बेलना उत्पादन गर्छु। अनि त्यही दुध के हुन्छ भने मेरो आफ्नै त्यहीँ मेरो जहाँ फर्म छ त्यहाँ सानो डेरी पनि छ, त्यहाँ फलफुल हुन्छ, त्यहीँ साग, त्यहाँ उत्पादन भएका बेर्नाहरू म त्यहाँ उत्पादन गर्छु। अनि मेरो परिवार एकजना मैले के अरे आफू पनि बिहान खटिन्छु, मेरो बच्चा बच्ची पनि खटिन्छन्, पर एकजना हेल्पर दाइ पनि राखेको छु। यसरी के हुन्छ भने मेरो आफ्नो आयार्जनको बाटो, किनभने मेरो अब एउटा चलिरहेको चाहिँ छ यो।
रोटेसन चलेको छ। थोरै यो गणौला मलको बारेमा कुरा गरौँ, तिन चारजनाले गरिराख्नु भएको छ। अब यो चाहिँ के छ अहिले यसको डिमान्ड, किसानहरूले त्यसप्रति आकर्षित भएका छन् अथवा चाहिँ पर्याप्त छ अथवा छैन, अझै विस्तार गर्न सकिनेछ, किसानको माग छ अथवा छैन, के छ यसको अनुभव पनि बताइदिनुहोस्।
अब यो हजुरको मैले सुन्दरपुरको माटोमा यहाँको जो जुन गणौला मल छ त्यसलाई चाहिँ ल्याबमा टेस्ट गर्न लगाएँ। टेस्ट गर्न लगाइसकेपछि त्यसलाई ब्रान्डेडको लागि कति तपाईँ त्यसमा माटोलाई त हाम्रो के अरे जुन बोट बिरुवालाई चाहिने तत्त्वहरू कति छ होइन, त्यो तत्त्वको लागि कुरो गर्न लगाएँ। त्यो दुई तर उनीहरूलाई हामीले के भन्यो भने तर यो यसको पनि एउटा प्रक्रिया के रहेछ भन्नुहुन्छ भने त्यसलाई त्यो भइसक्यो भने त्यसलाई 500 के अरे कुइन्टल बराबरको भयो भने स्थानीय तहमा तपाईँको त्यसको एउटा उद्योगको रूपमा हुन्छ नि, ब्रान्डको रूपमा दर्ता गर्नु भने त्योभन्दा चाहिँ प्रदेश हुँदै केन्द्र जानु पर्दो रहेछ। अब यो अलिकति के हो भने यसमा प्याकेजिङ गरेर राम्रो, तर समस्या कस्तो भइदियो भन्नुहुन्छ भने हामीले तपाईँको 30 रुपियाँ तपाईँको होलसेल र 40-45मा हामीले फुटकर बेचिरहेको छौँ। तर दुर्भाग्य के छ भने जब यहाँ बन्छ कुनै कार्यक्रम छ त्यो चाहिँ इन्डियाबाट हुन्छ नि, हामीलाई तपाईँको ओझेलमा बनाएर त्यो भुस्सा हालेको त्यो गरेकोले चाहिँ के हुन्छ भने मार्केट चाहिँ अब यो बिग्रिरहेछ, सस्तोमा आउँछ अनि त्यो गुणस्तरीय हुन्छ, नाप्ने त छैन नि त।
भनेको त्यो सस्तोमा आउँछ,
तर मैले अझ फेरि हजुरलाई यसमा जोड्न के चाहेँ भने मैले मेरो अनुभव जुन तपाईँले त्यो गणौला मल छ त्यसको चाहिँ त्यो झोलहरू जो जान्छ गणौलाले खाएको त्यो झोल अझ त्यो चाहिँ तेल हो, त्यो अझ तागतिलो छ। के चाहिँ मैले अनुभव के हो भने बेर्नामा मैले त्यो आएको झोल एउटा बेडमा हालेँ, अनि अर्को त्यो जुन गँदेउलाको त्यो मल छ त्यो अर्कोमा हालेँ। जुन गँदेउलाको मल छ हालेको छ त्यो सिलिक्क लामो भएर बाँड्यो, जुन त्यो झोल हालेको छ त्यो चाहिँ के हुन्छ भने मोटो भएर अझ तपाईँको के हुन्छ भने बलियो भएर निक्ल्यो। अझ त्यो झोललाई हामीले गर्न सक्यो अझ राम्रो हुन्थ्यो होला।
भनेको त्यो झोल चाहिँ क्रमशः आइराख्ने हुन्छ कि निश्चित पिरियडभित्र आएर निक्लिसक्छ?
अब त्यो कस्तो हुन्छ भने हजुरले गँडेउलालाई जतिखेर हामीलाई के अरे उनलाई खानापिना चाहिन्छ त्यतिखेर जुन तपाईँको पानी, त्यो पानी हामी त उनलाई खानाको लागि पानी पनि चाहिन्छ, त्यो पानी हाल्दा के हुन्छ भने त्यो चाहिँ मैले चाहिँ ठ्याक्कै एउटा तपाईँको ठ्याक्कै त्यो ठाउँ ठाउँमा त्यो जम्मा हुने गराएको छु। अनि अर्को साथीहरूको चाहिँ बाहिर यताउता हुन्छ नि अब कस्तो गराएका छन् त्यो झोललाई मैले के हो भनेर भन्दा अनि त्यही कुरो के हो भने मलाई अलिकति मैले हाम्रो पहिला कृषि शाखामा सुवेदी सर हुनुहुन्थ्यो तुलसी, उनले भन्यो कि त्योभन्दा राम्रो राहुलजी। तर मैले अब त्यो भने अनि उहाँले भनेको यहीको त हामीसँग प्रविधि नै छैन भन्ने कुरो गर्यो। तर अहिले हाम्रो लागत कष्ट के हुन लाग्छ भने हजुरको त्यो चालेर तपाईँको दिनभरि गर्दा सायद हाम्रो थापाजी, तपाईँको हाम्रो जोशीजी, हामीलाई के हुन्छ भने त्यो दिनभरि चाल्न लाग्दा के हुन्छ भने लागत कष्ट बढ्ने भयो किन। तर त्यसलाई चाहिँ प्रविधि त्यो जो निक्लिन्थ्यो त्यसलाई हामीले के भने त्यो मेसिनले तपाईँको रिफाइन गरेर ट्याक्क तपाईँको एउटा कट्टाको रूपमा गरेको भए अझ राम्रो हुन्थ्यो।
सजिलो हुन्थ्यो। तपाईँ कति जति उत्पादन हुन्छ त के हिसाब राख्नु भएको छ?
मेरो तपाईँको जसै हजुरको प्रत्येक 3-4 महिनामा तपाईँको 20 क्विन्टल 25 क्विन्टलको रूपमा हुन्छ नि हरूको तपाईँको जस्तै 3 महिनाको दरमा 10 क्विन्टल 15 क्विन्टल 20 क्विन्टल छ नि हरूको उत्पादन भइरहेको हुन्छ। अनि त्यो उत्पादन चाहिँ के अरे यहाँको लोकल बजारमा तपाईँको अनि बाहिर धनगढीतिर होइन तपाईँको जस्तै के अरे ठुल्ठुलो एग्रोभेटहरू चाहिँ के हुन्छ भने त्यो लगेर गएर हुन्छ। जस्तै योभन्दा अघिल्लो वर्ष माथि किसान बहुद्देश्य सहकारी संस्थाले तपाईँको त्यहीँबाट लगेर गएको थियो होइन, योचोटि तपाईँको पार्कमा तपाईँको हाल्नको लागि लगेर गएका छन्। धेरै ठाउँ के भने हामीले के हो भने त्यो चाहिँ एकदम क्यान्सर जस्ता ठुल्ठुला रोगहरूलाई तपाईँको रोगबाट बच्न, त्यसपछि तपाईँको त्यो साग खानको लागि सबै तपाईँले लगायत सर हजुरले लगायत के भने आफ्नो कौशिक खेती गर्नको लागि पनि यो गर्न चाहिँ अति उपयुक्त छ।
त्यो भनेको अहिले जति तपाईँको उत्पादन भइरहेछ त्यो चाहिँ बजारमा बिक्री गर्नलाई अहिले समस्या छैन कि त्यो बेच्न पनि मुस्किल छ?
नै होइन, यस्तो छ सर, अब त्यो अलिकति बजारमा मुस्किल किन छ भने किनभने तपाईँको त्यसलाई हामीले जुन प्याकेजिङ तपाईँको त्यसलाई प्याकेजिङ गरेर त्यसलाई अलिकति ट्याक्क तपाईँको ब्रान्डसहित हामीले निकाल्न सकेका छैनौँ। अनि किनभने अर्को चाहिँ त्यो चाल्नको छ नि, अर्को कहिलेकाहीँ चाल्नमा अलिकति ठुला दाना आइहाल्छ, कहिलेकाहीँ साना आइहाल्छ, त्यो चाहिँ त्यो यान्त्रिकरण भएको भए त्यसलाई ठ्याक्कै त्यो राम्रोसँग पकाएर गरेको भए अगाडि बढ्न सकिन्थ्यो। अब बजारमा यसको चाहिँ चेतनाको कमी, जुन गाईको दुध र यो गणेला मल उस्तो उस्तै छ जस्तो मलाई लाग्छ।
होइन, अब गणेला मलको त अब धेरै आपूर्ति भयो भने धेरैलाई अब त्यो बानी पनि पर्ला होइन, बजारीकरण पनि गर्नुपर्ने होला।
हजुर
अब थोरै हुँदा त अब धेरै मान्छेले आकर्षण भएर पनि के गर्नु कि उत्पादन गर्ने, अब डिमान्ड बढ्यो भने तपाईँहरू धेरै उत्पादन गर्न सक्नुहुन्छ अहिलेकै क्षमताले।
त्यो सकिन्छ सर। म मात्रै होइन कि मेरो भनाइ त के हो भने प्रत्येक वडा वडामा जुन तपाईँको दुई दुईवटा एक एउटा भैँसी पालेका छन् उनीहरूले गरेर उनीहरूको चाहिँ के हुन्छ भने प्रत्येक वडामा नेपाल सरकार स्थानीय सरकारले नै के गर्दैछ भने त्यो चाहिँ गणेला मललाई त्यो युरिया डिएपी भन्दा पनि पहिला त्यो खेतको तपाईँको जमिन बिग्रिँदैन त्यो हाल्नका लागि अगाडि बढाओस् भन्ने मेरो अनुरोध हो। जस्तै प्याजका लागि फेरि राम्रो छ यो।
अब हामी एउटा अर्कोमा जाउँ, साना किसान सहकारी भनेर यहाँले खोल्नु भएको छ। एउटा चाहिँ मुख्य संस्था, अर्को चाहिँ वडा वडामा सायद अर्का सहायक संस्थाहरू पनि यहाँले त्यो कन्सेप्ट मलाई बताउनु भएको थियो पहिला, अहिले के छ त्यसको स्थिति, कसरी चलिरहेछ?
अब यस्तो छ सर, अब शान्ति नेपाल साना किसान सहकारी संस्था स्थापना भयो, त्यसपछि हामीले शान्ति नेपाल सामुदायिक डेरी उद्योग, त्यो सुदूरपश्चिमको पहिलो शान्ति नेपाल सामुदायिक डेरी उद्योग हो, घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भएर स्थापित भएको। त्यसपछि हामीले के गर्यौँ भने किसानलाई त्यसको बारेमा जनचेतना शान्ति नेपाल सामुदायिक एफएम स्थापना गऱ्यौँ। त्यसपछि हामीसँग भएका जुन समूहहरू छन् ती समूहहरूलाई तिमीहरू स्वायत्त रूपमा हुन्छ नि, उनीहरूलाई तपाईँको सहकारी रूपमा तपाईँको हामीले ठाउँ ठाउँबाट दुध कलेक्सन गर्नका लागि तपाईँको स्थापना गऱ्यौँ। अब कतिपय के हो भने तपाईँको चलिरहेका छन्, कतिपय के हुन्छ भने दुध बिक्री आखिर हाम्रो त दुधमा दुध न हो सबभन्दा, अब हामीले नै दुध उठाउन सकिरहेका छौँ, त्यसैले उनीहरू पनि के हो भने पीडै पीडामा छन्। किनभने राज्यले दुध उठाइदिएको भए जसै दुध, किनभने मान्छे त लोभ हुँदैछन्। जसै हजुरले म भन्छु जसै 40-45 जना तपाईँको हामी स्थापना हुँदा तपाईँको के अरे यो व्यावसायिक पशुपालन जन्मेका हुन्। अब अहिले हजुरले गएर हेर्नुहुन्छ भने 10 देखि 12 वटा मात्रै छन्, किन सबै पलायन भइसके। किन पलायन भयो भने दुध तपाईँको जतिखेर दुध बेच्नुपर्ने हो त्यतिखेर दुध बिक्री हुँदैन, जतिखेर तपाईँको दुध किन्नुपर्ने के अरे तपाईँको किन्नुपर्ने त्यतिखेर दुध पाउँदैन। अब जाडोमा बिक्री भएपछि अनि तपाईँको जेठ वैशाख त दुध कहाँबाट आउने? त्यसैले पनि अघि हजुरले एउटा चिज जोड्दै हुनुहुन्थ्यो, जब जाडोमा तपाईँको दुध रोक्न सकेन भने त्यसपछि तपाईँको धनगढी अरू ठाउँबाट त्यो पाउडर दुध ल्याएर त घोल्नु पऱ्यो। त्यही भएर पनि जो जुन तपाईँले यहाँ खाइराख्नु भएको छ गर्मीमा हाम्रोमा दुध छैन। फेरि हाम्रोमा एउटा चिज हजुरलाई म के भन्छु भने हाम्रो वैशाखसम्म हाम्रो यहाँ दुध बढ्छ, अनि वैशाखदेखि लिएर असोजसम्म हाम्रो यहाँ दुध घट्छ। किन चाहिँ हाम्रो कर्णालीको बेडोमा घाँस तपाईँको काट्ने चलन भएको नाताले त्यसले गर्दा बढ्छ। तर समस्या के हो भने यसलाई एउटा उजागर गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार र हजुर जस्तो सञ्चारकर्मीहरू हामीले गऱ्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ होला।
यसमा अलिकति मैले कुरा बुझ्न खोजेको चाहिँ जुन तपाईँहरूले चाहिँ अब हुन त किसानहरूको चाहिँ कृषि व्यवसाय प्रवर्धन गर्न र सहकारीसँग जोड्नको लागि होला होइन, तपाईँले जुन वडा वडामा अरू सहकारीहरू प्रमोट गर्नुभएको छ नि, ती सहकारीहरूको अवस्था के छ अहिले?
तिनीहरू अहिले हजुरको दुध नकिन्न सकेर छ नि हरूको, अनि दुध किन्नै नसकेर सामान्य रूपमा छ नि हरूको, सामान्य रूपमा चलिरहेछन्। तर तिनीहरूले जो दुध छ नि हरूको, अब आज मात्रै तपाईँको हिजो मात्रै त्यो अस्नेरीको सहकारीले भन्थ्यो दुध कहाँ फाल्ने होला सर, उयो तपाईँको 14 बिस्टोले किन्थ्यो कि कहाँ थियो, त्यो गरिदिनु पऱ्यो भन्थ्यो। हामी दुध पहिला के हुन्थ्यो भने सबै तपाईँको यता शान्ति नेपालमा दुध आउँथ्यो, डिडिसीको गाडी आउँथ्यो, डिडिसीको गाडीले दुध लगेर जान्थ्यो, हामी दुध जति पनि दुध खरिद गर्न सक्थ्यौँ। तर अलिकति अहिले हेल्प कसले गरेको छ भन्नुहुन्छ भने हाम्रो तपाईँको यो जुन यो के अरे ग्लोबल छ नि त, अथवा ग्लोबलले पनि अहिले चाहिँ किनभने बन्द चालु गरेर भएको हुँदा त्यहाँ पनि समस्या छ। त्यसले अहिले जुन हामीले तपाईँको जसै अहिले हजुरले भने जस्तै हाम्रो चाहनै के हो भने प्रत्येक वडाको दुध तपाईँको किसानहरूले उत्पादन गरेको दुध बजारमा गएर उनको पैसा जाओस् भन्ने हो। तर अब हामीले पनि अहिले 400-500 लिटर दुध छ हामीसँग, छुर्पी तपाईँको त्यो के अरे क्रिम हामीले त 1000 लिटरभन्दा बढी हुन्थ्यो, तर त्यो बेच्न नसकेर हामी नै तपाईँको के हो भने परिसान छौँ सर। किनभने त्यो मार्केट छ नि त, किनभने त्यो जसै अब छुर्पी त छ, छुर्पी त अहिले त किनभने अब त्यो छुर्पी तपाईँको उनीहरूले भने जस्तो हामी छुर्पी बनाउनु पनि किनभने हामीसँग त्यो हामी त्यति सिपालु पनि किनभने त्यो बाहिर पठाउन लागि हामीलाई मार्केट खोजिदिने मान्छे पनि हुनु पऱ्यो। त्यो नभएर अहिले जुन
टिकापुरको बजारमा खपत छैन त्यसको?
खपत छैन सर त्यति,
भनेको हाम्रो उत्पादनै धेरै छ कि अथवा यहाँ खाने बानी नै छैन?
यहाँ एउटा खाने बानी छैन जस्तो लाग्छ मलाई। अब तर अर्को के हो भने जुन त्यो चाहिँ बाहिर जाने छ नि त्यो मार्केट नभएर अलिकति चाहिँ गाह्रो छ। फेरि
भनेको अहिले डिडिसीले तपाईँबाट दुध लिइराखेको छैन,
दुध लगिरहेको छैन सर, विगत त्यो कोरोना कालदेखि नै लगिरहेको छैन, त्यो पनि पछि लगेकै छैन।
त्योभन्दा पछि लगेको छैन। ग्लोबलको कुरा यहाँले गर्नुभयो, त्यो चाहिँ के निरन्तर छैन?
अब त्यो पनि अब किनभने अब जस्तै 3-4 दिन 3-4 बन्द भएर अब मैले सुनेको है फेरि, किनभने अब तपाईँको किनभने अब हामी
भनेको त्यहाँ त उसको क्षमतै दैनिक 1500 लिटर जति आउनुपर्छ भन्ने थियो त्यति बेला मैले सुरु गर्दाखेरि बुझेको होइन। अहिले के चाहिँ त्योभन्दा बढी दुध आएर अथवा चल्न नसकेर के हो?
होइन अब यस्तो होला, उहाँहरूले पनि तपाईँको पाउडर तपाईँको विभिन्न बन्ने छ नि बटर तपाईँको बनाउँदाखेरि उनीहरूको पनि एउटा कुनै होला बाध्यता, त्यो त मैले उनको, तर मैले किन भन्नु होइन अब हामीलाई पनि दुध दिनेछन्, त्यहाँ पनि दुध दिनेछन्। कहिलेकाहीँ के हुन्छ भने आज चाहिँ होलिडे भयो भन्छ नि त्यो भएर जुन उनीहरूले पनि एउटा तीव्र गतिले गर्न खोजेका छन् त्यो चाहिँ बन्न सकेका छैन जस्तो लागिरहेको।
ओके, तपाईँले जुन वडामा पनि सहकारीको कन्सेप्ट ल्याउनु भएको थियो, तिनीहरू के दुधको कारोबार मात्रै गर्नलाई हो अथवा अरू पनि गर्न छ?
अब त्यो मेन भनेको हजुरको दुधलाई नै हामीले फोकस गरेको हो।
यो चाहिँ खास गरी अब सहकारीहरू अहिले धेरै निष्क्रिय पनि भए होइन भन्ने कुरा पनि छ। शान्ति नेपाल अब गतिविधिको हिसाबले त सक्रिय छ होइन, अन्य अब कतिको समयमा सभा नहुने, रिपोर्ट नआउने, अब माथिदेखि पनि एकदम कडाइ गरिराखेको छ होइन, नगरपालिकाले पनि बेला बेला सूचना निकालिराखेको हुन्छ। तपाईँहरूसँग सम्बन्धित सहकारीहरूको अवस्था के हो?
अब हजुरले जुन भन्नुभयो नि त, अनि सहकारीको जुन रिपोर्ट छ नि त, अब पहिला किनभने अब हाम्रो पनि के हो भने जुन कम्प्युटराइज छ नि हरूको, जुन कम्प्युटराइज तपाईँको कोकमिस पढेर तपाईँको त्यो गर्नुपर्ने, अब हामीले आफ्नो गर्नुपर्ने गतिविधि चाहिँ गरेका छौँ। तर अब त्यो जुन हजुरले भन्नुभयो त्यो चाहिँ कम्प्युटर तरिकाले हाल्नुपर्ने चिजमा हो। म त किनभने म जिम्मेवार व्यक्ति भएका नाताले किनभने त्यो चाहिँ अलिकति हामी चुकेका छौँ जस्तो मलाई लाग्छ।
भनेको कोकोमिसमा हाल्न
कोको जस्तै कोको मिक्समा हाल्न त हालेका जस्तो हुन्छ नि हरूको, अब किनभने त्यो कहिलेकाहीँ डबल डबल पनि पर्न लाग्यो, जस्तै तपाईँको कुन अर्कोमा पनि सदस्य हाम्रो पनि सदस्य नि त, त्यसलाई हामी छाँट्दै तपाईँको गरेर एकुरेट सदस्य छ नि त,
भनेको अहिले त्यो सिस्टममा अरूको भएपछि एक्सेप्ट नगर्ने भइसक्यो।
एसएफ नगर्ने रहेछ त्यो चाहिँ हुन्छ नि। अब त्यो किन हुन्छ नि हरूको, त्यो भएर अब हामीले के हो भने जुन तपाईँको स्पेसल दुध उत्पादकमा मात्रै लागेका छन् निहरूको, त्यही सदस्य बनाएर उनीहरूले नै तपाईँको के हुन्छ भने अगाडि दुधमा पनि आत्मनिर्भर बन्नका लागि नै हामी अगाडि बढ्न खोजिरहेछौँ।
ओके, अहिले कतिजना सदस्य छन् त शान्ति नेपाल सहकारी?
हाम्रो 824 करिब 800 भन्दा माथि छन्।
भनेको सभाहरू, अडिटहरू, रिपोर्टहरू टाइममा पठाउनु भएको।
हजुर।
अब थोरै यो दुध डेरीकै कुरा गरौँ होइन। अब तपाईँहरू नै भन्नुहुन्छ किसानहरू दारू धेरै बिक्छ दुध कम बिक्छ भनेर होइन। शान्ति नेपाल भनेको अब संस्थागत भएको हुनाले धेरैको अपेक्षा चाहिँ यो अलिकति विस्तार र बलियो भइदिएको भए किसानलाई पनि सहयोग हुन्थ्यो, उपभोक्तालाई पनि यसले चाहिँ लाभ गर्थ्यो भन्ने खालको थियो। अब यहाँ कुरा सुन्दा चाहिँ डिडिसीले दुध नलिएपछि यहाँ खपत नभएपछि हामीले खरिद गरेको दुध पनि घटाइरहेको छु भन्ने खालको कुरा गर्नुभयो होइन। शान्ति नेपालले त अझ प्याकेजिङमै पो जानुपर्छ कि भन्ने कुरा पनि थियो। त्यो कुरा चाहिँ के भइरहेको छ अहिले?
अब यस्तो हजुरले जुन प्याकेजिङमै हामी जानको लागि अगाडि बढिरहेको थियौँ, जस्तै प्याकेजिङ गर्दा हजुरको एउटै पोकाको झन्डै तपाईँको 62-63 रुपियाँ पर्न जाँदो रहेछ, 72 रुपियाँ भन्छ नि हजुरको। अब जस्तै अहिले हजुरको जुन खुल्ला दुध छ त्यो चाहिँ 80 छ, किनभने अब त्यो खाने बानी नै परेको छैन। जुन त्यो भएर हामीले मेसिन लिएर सबै चिज गर्नका लागि अगाडि नै बढेका हौँ। त्यसै मैले भन्न खोजेको मात्रै के हो भने जुन मेरो एउटा चाहना कस्तो हो भने म यो त्यो संस्थाको अध्यक्षका नाताले कम्तीमा 9वटा वडाको जुन दुध छ तपाईँको, म अहिले फेरि के हो भने प्रत्येक डेरीहरूले किनिरहेका छन्, त्यो दुधमा कम्पिटिसन हो कि एउटाले पाल्नेलाई दुईवटा पाल्न सिकाउने। हजुर र म तपाईँको के हो भने 1 देखि 9 वडासम्म घुमाउँ, परम्पराकाल कालदेखि उनीहरूले एउटा भैँसी पाल्न चाहिँ उनीहरूले डर मान्दैन, दुईवटा भैँसी उनीहरूले कहिले जिन्दगीमै पाल्दैन। किन पाल्दैन भन्दा उनीहरूले के भन्छ भने म पाल्न सक्दैन भन्छ। मैले भने एउटा भैँसी त उसले त उहिलेदेखि पालिरहेको थियो नि त। यसले गर्दा के हुन्छ भने जुन तपाईँको हाम्रो संस्थाको र मेरो व्यक्तिगत कन्सेप्ट के हो भने कम्तीमा दुईवटा भैँसी पाल्यो भने उनले एउटा छोरा एउटा तिनजना परिवार पाल्न सक्थ्यो अनि अगाडि बढ्न सक्थ्यो भनेर हिँडेको हो। अनि त्यहीमा पनि हामीले अझै पनि अहिले पनि डिडिसीलाई घचघचिरहेको छु, तपाईँहरूले अलिकति पनि दुध, किनभने तपाईँ राज्यको अधिकारी व्यक्ति हो, जस्तै टिकापुरतिरको दुध तपाईँले लगिदिनु भयो भने कमसेकम किसान दुध पाल्न फेरि अगाडि बढ्छन् र केही 400-500 लिटर दुधको हामीले बनाउनु पर्ने परिकार पनि हामी बनाउँछौँ होइन भनेर चाहिँ हामी के भन्छ भने अगाडि हामी अझ पनि तपाईँको रात दिन खटेर लागेको छ। अहिले झन्डै हजुरले भन्नुभयो, हजुरले त अब कसरी धानेर यो बस्नुभएको छ रेडियो मलाई थाहा भएन हुन्छ नि, अब हजुरहरू त टिमै लाग्नुभएको छ होइन।
अहिले डेरीकै कुरा गरौँ।
त्यस्तै के हो भने अब हामीले त के हो भने यतातिर के हो भने तपाईँको भनौँ न तपाईँको जुन डेरीमा हामी लाग्यौँ, डेरी सुदूरपश्चिमकै शान्ति नेपाल सामुदायिक डेरी उद्योग भनेको घरेलु कार्यालयमा दर्ता गरेर म त नरेश रावल त पछाडि छु, त्यसको प्रपर्टी त शान्ति नेपाल साना किसान सहकारी संस्था हो भने त्यो के हो त मेरो प्रपर्टी होइन। फेरि त्यो के हो भने त यो टिकापुरवासीको बारेमा म जबसम्म अहिले तपाईँको मैले लिड गरेको छु, जस्तै तपाईँको त्यसलाई कसरी बनाउने हो, तपाईँको संस्थापक अध्यक्षका नाताले मैले तपाईँको त्यो जिम्मेवारी लिनुपर्छ। तर भोलि के हो भने त्यो टिकापुरलाई, टीकापुरकै नासो टीकापुरलाई तपाईँको सुदूरपश्चिमको एउटा तपाईँको ब्रान्डको रूपमा चाहिँ बनाउनको लागि अगाडि चाहिँ बढाउन चाहिँ लागिरहेको छौँ हामी।
भनेको शान्ति नेपाल सहकारीद्वारा सञ्चालित जुन डेरी छ, शान्ति नेपाल दुध डेरी, अब तपाईँ प्याकेजिङ चाहिँ बिक्ला कि नबिक्ला भन्ने डरले चाहिँ त्यता जानु भएन, ठिक हो?
हजुर
भने अहिलेको जुन अवस्था छ नि, यहाँले अघि पनि भन्नुभयो हामी 1000, 1200, 1500 दुध पनि लिइराखेका थियौँ, अब अहिले जाँदैन, त्यो कारणले घट्यो जुन भन्नुभएको छ नि। अनि त्यसले गर्दा चाहिँ के भयो त, डेरी चाहिँ यथास्थितिमा आफ्नो किसिमले चलिराखेको छ अथवा चाहिँ कमजोर अवस्थामा गइराखेको छ, के हो?
होइन, डेरी चाहिँ तपाईँको जुन अब हामीले डेरीमा दुध बेच्ने चाहिँ तपाईँको जस्तै अहिले पनि भने दुध बेचेर लिने चाहिँ सबै भइरहेछ। तर जुन हामीले हिजो तपाईँको 500 1000 लिटर पर डे तपाईँको 1000 लिटर दुध तपाईँको डिडिसीलाई दिन्थ्यौँ, त्यो प्रक्रिया चाहिँ डिडिसीले नलग्दा चाहिँ रोकिएको छ। किनभने तपाईँको एउटा एक ट्याङ्कर दुधै फाट्यो भने त तपाईँको झन्डै 5-7 लाख रुपियाँ घाटा लाग्छ। त्यही भएर पनि के हो भने अब यो चाहिँ हामीले तपाईँको आफूलाई त्यहाँ यो आफूले तपाईँको त्यहाँ बिक्री गर्न सक्ने क्षमताको दुध चाहिँ उठाएका छौँ। अरूलाई के भनेको छौँ भने दिदीबहिनीहरू तपाईँले के भन्छ जस्तै जुन व्यवसाय छ तिनलाई जोड्नका लागि हामी के हुन्छ भने सम्बन्धित निकायमा चाहिँ घचघचाएर अगाडि बढिरहेछौँ।
अब हामी यो कुराकानीको अन्त्यतिर पनि आइसकेका छौँ। यहाँले जुन शान्ति नेपाल सामुदायिक रेडियो पनि केही समय सञ्चालन भयो शान्ति नेपाल सहकारीबाट, होइन, अहिले बन्द अवस्थामा छ। यसका राम्रा अभ्यासहरू र के अप्ठ्यारो आइलाग्यो यो पनि हाम्रो दर्शक श्रोताहरूलाई यो ठाउँको लागि आवश्यक होला जस्तो लाग्छ, यो पनि अलिकति विस्तृतमा राखिदिनुहोस् न।
यस्तो सर, अब जुन रेडियो तपाईँको डेरी सहकारी एक आपसका परिपूरक हुन्, उसको खबर उसले चाहिँ मेरो आफ्नो अझ तपाईँ हजुरलाई भन्दै परिकल्पना के हो भने दिनमा अहिले 1 लाख रुपियाँ जस्तै बचत गऱ्यो भने त्यो 1 लाख रुपियाँ 1 लाख रुपियाँ बचत भयो भने 15 लाख रुपियाँ, 15 लाख रुपियाँ खातामा रहन्छ। 15 लाख रुपियाँका लागि प्रत्येक वडाबाट ल आज तपाईँको भने 15 लाख रुपियाँ भैँसी पालनका लागि रेडियोबाट फुक्ने, रेडियोबाट फुकिसक्यो भने आर्थिक स्थिति कमजोर भएको कुनै तपाईँको धितो राख्न नसक्ने मान्छेलाई उसले चाहिँ यहाँ आएर फर्म भरेर त्यसपछि हाम्रो टिम गएर त्यहाँ भिजिट गरेर उसलाई भैँसी तपाईँको के को लागि चेकै काटेर तपाईँको उसलाई 1 लाख रुपियाँको एउटा भैँसी ल्यायो भने उसको दुध किनिदिने। र त्यो खबर के हो भने तपाईँको हामीले प्रत्येक घर घरभन्दा रेडियो सुन्यो भने हुन्छ। अनि त्यो भइसक्यो भने यता तपाईँको उसले एउटा भैँसी किन्यो, लाख रुपियाँ गयो, लाख रुपियाँ गइसक्यो तपाईँको दुध आयो, दुध रेडियोबाट सुन्यो अनि यसो दुध के अरे दुध बेच्न पायो, दुध बेचेपछि चक्र घुम्छ भन्ने हाम्रो परिकल्पना अनुसार हामीले एउटा परिकल्पना गऱ्यौँ। अब त्यो परिकल्पना गर्दै जाँदा के हो भने कोरोनाको कारमा जतिखेर तपाईँको हामी एउटा ठुलो सङ्कट, जतिखेर हामी एउटा खालको हजुरले भनेको थियो प्याकेजिङतिर दुधको तपाईँको त्यो के अरे यो दुधलाई मार्केटिङ गर्नेतिर अनि त्यो दुधलाई बाहिर पठाउने र एउटालाई दुईवटा पाल्न लगाउने भनेर हिँडिरहेको थियौँ। अब त्यतिखेर त्यो गर्न खोज्दा खोज्दै पनि के भइदियो भने अब हामीले तपाईँको रेडियोमा पनि हामीले लगानी गऱ्यौँ, किनकि रेडियो पनि लगानी थियो। तर समस्या के भयो भने अब यो विज्ञापन भन्ने चिज अब अलिक गाह्रो रहेछ। किनभने अहिले पनि म भन्छु, किनभने विज्ञापन पनि तपाईँको हामीले जुन पाउनु पर्ने थियो त्यो विज्ञापन पाउन सकेन। अब माग्न जाँदा तपाईँको किनभने अब आज छैन भोलि छैन, किनभने अब हामी त त्यो गर्न नसक्दा अहिले रेडियोलाई एउटा सानो पार्ट बिग्रिँदा हामी तपाईँको भने के अरे बस्नु परेको इतिहास, किनभने अब अहिले झन्डै एक वर्ष भन्नुहरूको भन्दा बढी भयो हुन लागिसक्यो, हामीले चलाउन सकेका छैनौँ। तर हाम्रो चाहना के थियो भने रेडियोले तपाईँको किसानलाई जागरुक बनाओस्, अनि तपाईँको बजारको पैसाले भैँसी किन्न लगाओस्, अनि दुध आयो भने के भन्छ त्यो दुध किसानको घर फेरि घुमेर के हुन्छ भने यसरी यहाँबाट दुध काठमाडौँ तपाईँको धनगढी नेपालगञ्ज पुगेर त्यो पैसा फेरि पुगेर किसानको घरमा पुगोस् भन्ने हिसाबले अगाडि बढ्न सकेको हो। तर अब के भनौँ अब त किनभने हामीले जुन इच्छा आकाङ्क्षा साथ अगाडि बढ्न सकेका लागि हिँडेका थियौँ, त्यो चाहिँ गर्न सकेको छैन। तैपनि हामी के भने हिम्मत हारेका छैनौँ। हामी के हुन्छ भने टीकापुरलाई जुन तपाईँको बनाउनका लागि, टीकापुरलाई बनाउनको लागि हामी जति रात दिन खटेर अगाडि बढ्न हिँडिरहेका छौँ, त्यहीका लागि नै अझ पनि के हुन्छ भने त्यो जति सक्दो छिटो जो हाम्रो त्यो सानो त्यो जुन हामीले सोचेको परिकल्पना त्यो पुरा होला जस्तो लाग्छ। तर जुन यो अहिलेको जुन छ निहरूको वातावरणले जस्तै तपाईँको गरेको चिजलाई अगाडि हामीले अगाडि बढाउन नसक्दा अलि समस्या चाहिँ परेको छ।
अब रेडियोमा त लगानी गर्नुभयो, स्थापना गर्नुभयो होइन, खर्च पनि लाग्यो होला। अब कति जति खर्च लाग्यो त्यसले त सहकारी अरूलाई पनि त सदस्यहरूलाई घाटामा पर्यो होला होइन?
अब बन्द भयो भने त घाटा पर्यो सर, किनभने अब जस्तै 14-15 लाख रुपियाँ छ निहरूको, किनभने त्योदेखि लिएर सबै बनाउन त्यो ल्याउन सबै लाग्यो। अब त्योले किनभने अब चलाउनु त चलायौँ, अब सबै ठाउँ गयौँ, हामीले हात गुहार गऱ्यौँ, ल विज्ञापन दिनु पऱ्यो हजुर, सानो तिनो हुन्छ नि, शान्ति नेपाल भनेको शान्ति गर्नका लागि आएको, किनभने बिहान दुध खाऊ, त्यसपछि तपाईँको तन्दुरुस्त भएर अगाडि बालबच्चालाई खुवाऊ भनेर अगाडि हिँड्नका लागि तपाईँको प्रचार गरेर त्यसलाई प्रचार पनि होस् अगाडि बढोस् भनेर हिँडेको। तर अब जब विज्ञापनै आएन, विज्ञापन नआयो भने तपाईँको रेडियो कसरी हुन्छ नि, रेडियो कसरी चलाउने, दुध बिकेन भने किसानलाई कसरी दिने, यो चाहिँ ले गर्दा के हुन्छ भने जुन रेडियो हाम्रो जुन 20-25 भनौँ तपाईँको चाहिँ 15देखि लिएर 20 त्यो लाख रुपियाँ जुन छ हामीलाई एकदम तपाईँको के भने नोक्सानै भनौँ न, हजुरको सञ्चालन गर्ने हाम्रो पुरै घाटा लागेको छ।
अब शान्ति नेपाल रेडियो त बन्द नै भयो होइन। अब यो कोरोना कालपछि खास त्यसको असर आर्थिक गतिविधि अहिले चाहिँ मन्द भएको कारणले गर्दा अब सबै खालका मिडियाहरूलाई त्यो खालको दबाब परिराखेको छ। त्यो दबाब जस्तो सामुदायिक रेडियो टीकापुरलाई पनि परिराखेको छ होइन। तपाईँ एउटा अब मान्छेले या त सफलताबाट सिकेको हुन्छ या त असफलताबाट पनि केही सिकिन्छ। असफलताबाट भएको सिकाइले पनि अरूलाई काम लाग्न सक्छ होइन। हाम्रो टीकापुरकै दर्शक श्रोताहरूलाई चाहिँ भन्नुपर्दा, हाम्रो कभरेज एरियाभित्र भएकोहरूलाई भन्नुपर्दा अथवा हामीलाई भन्नुपर्दा चाहिँ तपाईँको अनुभव चाहिँ के रह्यो, यसमा पनि थोरै कुरा चाहिँ सुझाव राखिदिनुहोस् न।
होइन यस्तो हो, जुन चिज हाम्रो टीकापुरमा के हो भने जुन राम्रो चिज छ नि हरूको, राम्रो चिजको प्रचार कम भयो, नराम्रो चिजको प्रचार बढी भयो। किनभने मैले भन्ने गरेको छु, जुन टीकापुर 2028 सालमा राजा महेन्द्रलाई तपाईँको के अरे हृदयघात हुँदा तपाईँको पार्क बन्यो, त्यसपछि 28 सालदेखि लिएर 40 सालसम्म 1000 रुपियाँ कट्ठा हो, के अरे 40देखि लिएर 42 सालसम्म 2000 रुपियाँ कट्ठा तपाईँको पाएका हुन्। तर त्यो 1000 रुपियाँ कट्ठा किनेका हाम्रा आजका हाम्रा अग्रजहरू दाजुभाइहरूले आज तपाईँको भने के अरे विश्वका संसारमा त्यही जग्गा धितो राखेर तपाईँको आफ्ना छोराछोरी पठाइसके र आफ्ना घर जम बनाए, यहाँका राजनेता बने। अब ती दाजुभाइ हामी के भन्छौँ भने टीकापुरको भविष्य छैन भन्छौँ। भने यसले के गर्यो भन्दा जस्तै अहिले यही तपाईँको सामुदायिक, मलाई के लाग्छ भने जस्तै सामुदायिक एफएमले पनि के हुन्छ भने तपाईँको त्यो विज्ञापन खोज्नुभन्दा सामुदायिक एफएमलाई कसरी तपाईँको के हुन्छ भने ल है हामीले तपाईँको यति चाहिँ तपाईँको हालेको छौँ, तर तपाईँले के भने त्यो कहाँ हाम्रा गतिविधि भइरहेछ भने त्यसलाई चाहिँ जनतालाई जागरुक गराउनुहोस्, किन उनीलाई अगाडि बढाउनुहोस् भन्यो भने यसले तपाईँको विज्ञापन अब एउटा त गाह्रो त हुन्थेन होला नि, किन मेरो आफ्नो अनुभव भनेको, किनभने तर अब मेरो अनुरोध के हो भने अब तर अब हजुर विज्ञापन खोज्ने चाहिँ दौड्ने कि यतातिर तपाईँको कार्यक्रमलाई खोज्न दौड्ने, त्यो होला जस्तो मलाई लाग्छ है मेरो आफ्नो अनुभव। तर मलाई के लाग्छ भने जीवनमा मलाई टीकापुरले शान्ति नेपाल के अरे सामुदायिक एफएमको अध्यक्ष, शान्ति नेपाल सामुदायिक डेरीको अध्यक्ष र शान्ति नेपाल सहकारी हुन्छ नि त्यो एउटा चिनाएको नाताले जुन टीकापुरले मलाई तपाईँको एउटा माया ममता दिएर मलाई तपाईँको नरेश भनेर चिनायो, त्यसलाई पक्कै पनि मैले कसरी अगाडि बढाउनुपर्छ, त्यहाँका दिदीबहिनीहरूको तपाईँको त्यहाँका दाजुभाइहरूलाई तपाईँको जुन कुलतमा लागेकालाई तपाईँको त्यहाँबाट छुटकारा कसरी दिनुपर्छ भनेर अगाडि हिँड्ने हो। तर सँगैसँगै के हो भने मेरो एउटा अनुरोध के छ भने जुन हामी तपाईँको व्यावसायिकरणका लागि हामी अगाडि बढिरहेका छौँ, त्यो व्यावसायिकरणका लागि अहिले पनि म कतिपय ब्याङ्कहरूमा हजुरले गएर हेर्नुहोला, ठुल्ठुलाका कहिले पनि तपाईँको लिलाम हुँदैनन्, ठुला ठुलाका कहिल्यै लिलाम हुँदैन त्यो सबै। तर लिलाम हुने गयो भने त्यो मिडियम वर्गका फेरि। र म एउटा चिज एउटा अनुरोध हजुरलाई अनुरोध के गर्न चाहन्छु भने एउटा तपाईँको किसानले किसानै मर्ने, एउटा किसानले मान्नुहोस् तपाईँको 10 लाख रुपियाँ निकाल्यो, उनले त सबै भैँसीमा लगानी गर्ने हो नि त। अनि भैँसी र गाईमा अथवा केहीमा लगानी गर्यो भने उसको तपाईँको चलेन भने त डुब्यो नि त। तर एउटा तपाईँको कसैले तपाईँको 20 लाख रुपियाँ 25 लाख रुपियाँ लगानी ल्यायो भने उसले के गर्छ भने 5 लाखको तपाईँको आफ्नो प्रोजेक्ट गाई गोरु देखाइदिन्छ, अनि 5 लाख उनले तपाईँको व्यापारमा गर्छ, अनि 4-5 लाख उनले मिटर व्यापारमा गऱ्यो भने उता डुब्दैन नि त, किनभने उसको तपाईँको त्यो गाई भैँसी त त्यहाँ छन्, गाई भैँसीमा नाफा नआयो भने उनको फेन्सीले तपाईँको हार्डवेयरले चलायो भने अगाडि बढ्यो नि त।
अनुदान पाउने
तर वास्तविक के हो भने जुन किसानले तपाईँको हामीले गर्नका लागि हामीले अगाडि बढाउन खोजिरहेको छौँ, ती किसानलाई हामीले अगाडि बढाउन सक्यो भने पक्कै पनि अगाडि बढ्न सकिन्छ। अघि मैले भन्न मात्रै के खोजेको भने कुनै पनि चिज के हुँदो रहेछ भने सर, जीवनमा दुईवटा चिज हुँदो रहेछ, एउटा चिज के भन्दा एउटा सकारात्मक एउटा नकारात्मक। अब मैले मेरो एउटा चाहना के हो भने के अरे दारू इच्छा लागेपछि खाऊ, तर के हो भने कम्तीमा बिहान के भने दुध खाएर आफूलाई तन्दुरुस्ती बनाइकन बच्चा बच्चीलाई सधैँ किनेर त खुवाउन सकिन्न नि त। तिनीहरूले के भने सधैँ किनेर खुवाउन नसक्ने चिजलाई त तपाईँले सधैँ एउटा पाल्यो भने साँझ बिहान दुध दही मही खायो भने त्यसको चेतनाको विकास बढ्यो, त्यो विकास बढ्यो भने उसको घरमा के भने खुसियाली छायो, अनि साँझ बिहान पैसा पनि त आयो नि। तर अब मैले यहाँनिर कहाँनिर जोड्न खोजिरहेको छु भने हामी व्यावसायिक बनेनौँ। अब हामी व्यवसायिक नबन्दाखेरि के हुन्छ भने व्यावसायिक बन्न खोज्दा खोज्दा पनि के भने हामी अलिकति धरापमा परेको हुँदा अब यसलाई अगाडि बढाउनको लागि नेपाल सरकारले जस्तै अहिले जुन बचेका साथीहरू छन् उनलाई अगाडि बढाउनका लागि पैसाले होइन कि उनलाई तपाईँको एउटा ऊर्जाको रूपमा ल छ हामी मात्रै छौँ भनिदियो भने उनीहरूलाई ऊर्जा बढे अगाडि बढ्छ भन्ने मलाई लागिरहेको छ।
आफ्नो महत्त्वपूर्ण समय र विचारका लागि युवा उद्यमी तथा शान्ति नेपाल सहकारी संस्थाका अध्यक्ष नरेश रावललाई धन्यवाद दिँदै म प्रस्तुता एकेन्द्र तिमिल्सेना बिदा हुन्छु। नमस्कार।